तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
घुमाउने माइलाले घुमाउनु नसकेकोलाई नास्पातेले घुमाउँछ।
हुनु चाहिँ हो है, दुईजना मेरोमै आएर जाँड चाहिँ खाँदै थियो है मैला।
अब जाँड खाँदै घुमाउँछ त कान्छी पनि।
खै कुन काइला, खै सँगै बसेर ए नस्पाते दाजु नि आइपुग्नु भएछ।
यो गाउँमा कुन कुन लक्षणहरूले मेरो कुरा काट्छौ?
लु दाजु यतै बस्नु कि काइला।
ए ल बसौँ।
यहाँ मात्रै होइन कि यो गाउँको प्रत्येक घर घरमा जान, तेरो घाँटी खसखसिन्छ बुझिस्। घाँटी खसखस नगर्नुको लागि त नि काम पनि राम्रो गर्नु पर्यो नि त।
मान्छेले देख्दा राम्रो भनस् कि नराम्रो भनस् के दाजु, घाँटी खसखस खाओस् नखसखस खाओस् मलाई मतलब छैन, तर पृथ्वी पल्टे पनि यो हाम्रो मौलिकता र मुन्धुमी नामहरू त म मरे पनि त्यो फेरिन दिए पो डढाउँछ जस्तो लाग्छ, यत्राको डढाउँछु।
लु दाजुहरू यस्तै गर्नुहुन्छ भने चाहिँ मेरो घरमा चाहिँ नआउनु है। होइन, कहिले कहिले त यसो मिलेर बस्दा पनि के हुन्छ हौ, बल्ल बल्ल भेट हुँदा पनि कति साह्रो हो बाजेको आम्मा।
हौ फेरि कान्छीले चाहिँ के साह्रो भनेको हो भन्नु पाएँ भनेमा जे भए पनि मर्दा र पर्दा त अनि चाहिने मान्छे हो त हामी। अब यसले एउटाले अडबाङ्गे भयो भन्दैमा, एउटाले काम बिगाऱ्यो भन्दैमा हामी सबैलाई एउटै क्याटेगोरीमा राखिदिने?
दाजुले पनि बुझ्नुपर्छ नि त।
अब नआउने भन्छौ भने म त आउँदिनँ कान्छी भएकै कुरा। नुन बाह्र बार नभए पनि गाउँ सरे चन्दा चलेकै हो। अब बोल्दाखेरि अलिक विचार गरेर बोल्ने कान्छी, फेरि एक घरको सघाउने घट्छ नि। अब मुखले पेरपेर जे बोले पनि म नराम्रो बोल्दिनँ, पेटमा पाप छैन। अब कुन तरिकाले बुझ्छौ बुझन।
अब दाजुहरू आओस् नआओस् कान्छी, म चाहिँ आइरहेको छु। अब यो दाजुहरू साह्रै बोल्यो कि बरु एक सेर जाँडले उनीहरूको मुख टालिदिउँ, जाँड बनाउ त कान्छी।
साँच्ची पो म लु गएँ हौ काइलालाई साँच्ची नै हो ल, साह्रै हो छ्या।
अब कान्छीलाई नै एक दुई पैसा भए पनि अब नाफा होस् भनेर अरे पर खोल्सा पारीबाट एक बट्टुको जाँड खानु आउनु मेरो घरमा आउन आऊ भन्छ।
अब उसलाई पनि त दाजु अनि अब दुईजना भेट हुनै हुँदैन, अब क्याङ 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 गर्नु थाल्छौ अनि छोरी मान्छे डराउँछ होला नि त अनि।
तिमी पनि
होइन पाक्दैछ हौ, खानु न तपाईँ।
खाऊ न हौ, मायाले दिएको। अहिले त्यो पनि पाकेर आधी आधी खाउँला नि। हरियो खुर्सानी छ कि छैन पो?
छ दिनु
दियो दियो नुनसँग है। ल मरिच अलिक कडा भएछ।
चियामा?
अब यो खाजा खाइसकेपछि के पर्सिको त्यो हाम्रो रोपाइँको लागि दुई तिनजना रोपारले पुगेको छैन, खोल्सा पारीतिर गएर खोजेर आउँछु है।
होइन हौ, तपाईँलाई चाहिँ खोल्सा पारी जानु चाहिँ कति बहाना आएको हौ। पर्दैन है जानु, किताब पढिबस्नु, म आफै खोजेर आउँछु।
आमा कस्तो बहाना पो हौ। ए माकै पाएकै छ त। यो पनि आधी आधी खानु। त्यो कालै म खान्छु है।
हो त्यसो भने बहाना त अनि छोरी मान्छे भएपछि त आफ्नो भाग आफै पो खोजी खानुपर्छ त। बुवा एक्लै हुन्छ भनेर बुवाको मायाले बिहे नगरी बस्छ, पछि उसको दाजुले बिहे गरे पछाडि आफै घाँडो भएर आफै छोरी मान्छेको चेत खोल्छ।
चेत त नि नुमा कान्छीको मात्रै होइन कि हामी सबै खोल्नुपर्छ क्या। यस्तो सङ्कीर्ण सोच लिएर नि कहिले महान हुन सकिन्छ? हुँदै हुँदैन नि। अनि
छिप्पिसकेको सालीको कुरा गर्यो भनेर चित्त दुख्यो होला नि होइन?
त्यसो होइन हौ नुमा,
अनि
तिम्रो मायाले गर्दाखेरि मैले मेरो चेत खोलेँ होइन, मेरो होस खुल्यो, मेरो सबै परिवर्तन भयो। त्यही भएर मैले मलाई जन्म दिने आमा बाबु समाज वंश सबै छोडेर म यहाँ आएको। अब बाबु आमाको सेवा गर्नु पाउनु त ठुलो धर्म पो त। अब कान्छीले आफ्नो सर्वस्व गुमाएर सर्वस्व त्यागेर आफ्नो बुवाको सेवा गरिराखेको छ। योभन्दा ठुलो धर्म त यो संसारमा केही पनि हुँदैन। यो कुरा नि हामी सबैले बुझ्नुपर्छ है नुमा।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
केमा ठोक्किन्छ हौ।
होइन हौ, खल्सापारीको झन् मेरो घरमा नआउनु भनेको त झन् बिहान बिहानै पो आउँछ त यो काइला त। होइन हौ, आएर बस न हौ, कहाँ हिँड्यौ हौ काइला?
अब अनि बिहानै हकार छौ त
काइला बस न हौ, मेन्जो भनेको नि हौ।
अनि मसँगै रिस उठेको।
होइन नि, अनि रिस उठ्दैन त नि काइला, मेन्जो रिस उठेको बेलामा भनेको नि हौ।
अब उहिले बुढापाकाले भन्थ्यो, साँडेको जुदाई बाछाको मिचै हो र छ हौ कान्छी। अब दुईजना साँडे जुत्ने, गाउँघर सबैलाई पिरोलो, के हो के हो।
रिस खा आफै बुद्धि खा अर्काले भन्थ्यो, हो रहेछ हौ।
अब यसो सम्झिँदा त नास्पाते दाजुको कुरा पनि ठिकै हो कान्छी।
होइन, अनि महिला दाजुको कुरा पनि त ठिकै छ नि त हौ काइला। अनि
खै हौ, म त अलमल परेको छु। अब एउटाको कुरा सुन्दाखेरि उसको पनि ठिकै जस्तो लाग्ने, अब यता अर्कोको कुरा सुन्दा पनि ठिकै हो जस्तो लाग्ने। अब त्यही भएर म त कान्छी कुनलाई पछ्याएर हिँड्नु, कसको कुरा सुनेर हिँड्नु, साह्रै दोधार भएको छु।
आ काइला, साँडे गोरुहरू जुत्दै गरोस् हौ। गोरु पनि जुधेपछि थाकेपछि त थल्लोमै घुमिफिरी त आउँछ नि त काइला, हो कि होइन? लु भन त, तिनीहरू दुईजना त्यस्तै भएको छन्।
हो नि। लु हो कान्छी, यिनीहरूको कुरै नगरौँ हौ। दिनभरि गर्दा पनि दुई दिन कुरा गर्दा पनि यिनीहरूको कुरै सक्दैन। अनि अब तिमीले मैले भनेको कुरा सुन्ने भए पो अब कुरा पनि गर्नु, अब हामीले भनेको केही मान्ने पनि होइन, त्यही भएर यिनीहरूको कुरा नगर्दै राम्रो।
त्यो चाहिँ हो है।
अनि नि कान्छी, अब छोरी मान्छे त अर्काको भित्ता टाल्ने जात भन्छ।
अँ भन।
अब यो भमरा पनि पो फुल फुल्दा मात्रै आउँछ है, अब फुल ओइलेपछि त झिँगा पनि आउँदैन। त्यही भएर अब त आफ्नो लागि पनि सम्झिनु हो कान्छी।
खै काइला, कुनै दिन त गर्नै पर्छ होला नि हौ, तर के गर्नु, बाउलाई पो छाडेर जानु सासले हेक्दैन हौ।
अब यो एजेन्टले पैसा दिएन भने त तिम्रो पैसा कहाँबाट ल्याएर तिर्नु? अब यताउति घुमाउने ठाउँ पनि कतै छैन। म त साह्रो पिर पर्नु थालेको छ हौ कान्छी आज।
अनि काइला, अनि मैले के ल्याऊ ल्याऊ भनेको छु त, बाउले झन् नसुनिदिएको होइन।
त्यो त छैन नि,
अनि किन पिर तिमीलाई चाहिँ? हामी दुईजना बाहेक कसलाई थाहा छ र? तिमी चाहिँ पिर नगर न त्यो कुरामा, हामी जे छ त्यहीमा राख्नुपर्छ यस्तो कुराहरू। धेर बाहिरी कसैले पनि नभन है तिमीले त्यो कुराहरू चाहिँ।
अब कसलाई भन्नु? तर ऋण भनेको त ऋण, उहिलेकोले भन्थ्यो ऋण कि त घिन भन्थ्यो। अब पहिला पहिला हजार रुपियाँ ऋण हुँदाखेरि निन्द्रा नलाग्ने, अनि यहाँ लाख लाख रुपियाँ ऋण हुँदाखेरि त अनि कहाँ रातभरि निन्द्रा लाग्दैन नि कान्छी।
पिर नगर न हौ काइला, झन् भन्छु।
होइन नि हौ, अब कथुङकाल बिहे गरेर गइहाल्यो भने तिमीलाई बिदाई गर्नु आउनु पनि अनि मलाई अप्ठ्यारो हुँदैन? कुन मुख लिएर चाहिँ आउनु ऋणै नतिरिकन?
ओ हेलो, के नुन खाएको कुखुरा जस्तो झोक्री बसेको? आऊ यता, गुलियो अलिकति तातो चिया भए पनि खाऊ।
ए यो घरमा चिया पनि पाक्न थाल्यो कहिलेदेखि? तितो टर्रो अमिलो छिर्ने घाँटीमा छिर्छ गुलियो? त्यही अमिलो जाँड भए पनि एक बट्टुको छान्छन्।
आम्मै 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 आम्मै, के अरे? होइन, के के पो सुन्नुपर्छ हौ? पहिला चाहिँ त्यही जाँड मन नपराउने अमिलो छ भनेर, अहिले अब म त्यही अमिलो जाँड छान्नु? जाऊ न गाउँमा खोजी खान, कता कता मिठो मिठो पाइन्छ त्यतै। अचम्मै छ, तिम्रो खुट्टा समातेको छु र मैले?
मेरो खुट्टा समातेको छस् भन्नु खोजेको होइन। यो गाउँमा नि सबैको घरमा मिठो न मिठो जाँड मात्रै छ। अब मलाई फेरि चुर्ना परेको, मिठो जाँडले चुर्ना मर्छ, त्यही भएर अमिलो जाँड छान भनेको।
अक्क हो, धार्नीदेखि बिसौली अनि बिसौलीदेखि अहिले आठपल, कुन दिन बोडीमा पनि झर्छौ यस्तै पारा हो भने। हुन त तिमीलाई यो गाउँमा कसले चाहिँ जाँड दिन्छ होला र? कसैले मन पराउँदैन, जम्मैले घिनाउँछन् मात्रै।
ए मलाई घिनाउँछ? घिनायो भने के को मतलब हो मलाई? लक्स साबुनले बेसरी नुहाएर चमेली तेल दलेर हिँड्छु नि, बास्ना चल्ने गरी।
साबुनले नुहाउँदाखेरि तिम्रो पेटको कालो जान्छ र?
भनेपछि दुनियाँको कुरा सुनेर तैँले पनि मलाई कालो मनको कालो सोचको भन्न थालिस्। यस्तै तेरो सोच छ भने नि काहीँ कथाङ मभन्दा अलि अगाडि मरिस् भने तल रेङखारामा लगेर खरानी हुने गरी पोली पो पठाउँछु।
आ, मलाई त पुरेको भन्दा पोलेकै राम्रो लाग्छ।
ए त्यस्तो पो? दक्षिणतिर तेरो थुत्ना फर्काएर नबोलै, माटोको जीवन माटोमै जान्छ, बुझिस्? खोलाको जीवनहरू खोलामा जान्छ। नबुझी धेर नबोल्नु पै, जानेको बुझेको मात्रै गर्ने। तैँले जाँड छान्न आउँछ, जा जाँड छान एक बट्टुको, अमिलो भए पनि।
छान्दिनँ,
छोक्रै भए पनि खाउँला न, के भएको छ र।
खाऊ न अनि। मैले बिर्कोमा चाबी लगाएको छु र।
किन बोलाउनु भएको हौ दाजु फोन गरेर चाहिँ? फोनमै कुरा गरेको हुन्थ्यो होला त हौ।
अब मेरो ह्यान्डसम भाइको घिरौला जत्रो नाक हेर्नु नपाएको धेरै दिन भएको थियो, हेर्नु मन लागेर बोलाएको नि।
लु अलिक राम्ररी हेर्नु उसो भए त। तपाईँको भाइको 40 वर्ष नकटुन्जेलसम्म त यस्तै हो, चिल्लो न चिल्लो अनुहार, हट्टकट्ट जिउ।
तँलाई आफ्नो रूप रङको त्यत्रो घमण्ड छ है केटा, धेरै फुरफुर नगर कि भाइ। प्राकृतिक कुरोलाई नि आफ्नो बसमा राख्न सकिँदैन। तेरो फुरफुर कति दिन टिक्छ? मेरो उमेरमा नि लौरो टेक्दै हिँडेको देख्नु नपरोस् यो गोलभेडा जस्तो आँखाले।
यो कुरा हुन्थ्यो हौ, किन बोलाउनु भएको हौ खासमा चाहिँ?
हेर केटा, त्यो अस्ति नास्पातेले मेटेछ बोर्ड होइन, जा तँ अनि मालदाजुले जस्तो भनेको थियो एक अक्षर तल माथि नगरी सेमको सेम लेख्नु लाएर आइज त।
लु आज चाहिँ होइन हौ दाजु, बरु भोलि पर्सि चाहिँ घिउकुमारलाई लिएर जान्छु म।
घिउकुमारको भर नगर केटा, त्यो त आजभोलि म यसो विचार गर्दैछु नास्पातेको पछि पछि हिँड्दै गरेको देख्छु। एक्लै जा थपकिन।
अब नास्पाते दाईको पछि पछि लागेर के गर्नु र? नास्पाते दाईकोदेखि गु भाइ के पनि झर्ने होइन। जब भोलि पर्सि खाली पेटले पेट पोल्नु थाल्छ नि घिउकुमारको, अनि मेरो मन आइ हुँदैन त्यो। तपाईँ ढुक्क हुनु क्या दाइ,
तँ पनि यस्तो आँडे बाङ्गे कुरा नगर है केटा। मान्छेको मन जित्ने भनेको त नि विचारले कर्मले हो नि, त्यो प्रलोभनमा पारेर हुन्छ? नसक्ने नहुने कुराहरू त नगर्नु पो।
के गर्न गर्नु? अनि नास्पाते दाइले गरिरहेको छ त नहुने नहुने काम। अब नागरिकतामा सम्फर्जुङ भनेर लेखेको छ उसको नागरिकतामा होइन? अब साम्फुङ जग साम्फुङ जग भनेर पुरा गराउँदै हिँड्छ त नि। अब भोलि पर्सि त्यो नागरिकताको सम्फर्जुङलाई टक्कै डटले मेटेर साम्फुङजङ बनाउँदा हुन्छ त?
त्यसको त कुरा नगर्न हौ, त्यसले आफूले आफूलाई गभर्नरै मान्छ अनि ठान्छ। नियम कानुनको न थाहा छैन, कानुनको क थाहा छैन, त्यसको त कुरै नगर केटा यार।
भोलि पर्सि क्या दाइ, नास्पाते दाइले पैसामा पनि आफ्नै फोटो राख्छु भन्छ होला, तर अहिलेकोमा त हुँदैन।
बेर छैन त्यसको बेहोरा हेर्दा त। लु केटा, अब कुरा त्यस्तै हो, त्यो काम गर, धेरै कुराहरू सोच्नु हुँदैन, यस्तो कुराहरूमा ढिलो पनि गर्नु हुँदैन, बुझिस्?
ल हौ दाइ।
बल्ल निन्द्रा पुगेछ।
हान दाजु, आना अघि पो तिउन केलाउँदै हुनुहुन्छ त हौ, कति छिटो पो उठ्नुभयो हौ। म त रातभरि दुईजना अब दुःख सुख बात मारियो, ढिलो सुतिएर भर्खर उठ्दैछु हौ।
म पनि ढिलै उठेको, यसो उठेर आगोहरू फुकेँ अनि यसो छेउमा निस्केर बारीमा हेरेको, त्यहाँ बिरुवाहरू एक दुईवटा ल्याएर रोपेको थिएँ। यसो हेरेको देखिनँ, झारले सबै छोपिसकेछ। यसो झारहरू अलिअलि उखाल्नलाई बारी छिरेको, यसो तरकारीहरू पनि पो टिपेर ल्याएँ। भयो होला एक घन्टा जति म नि ढिलै उठेको।
ल दाजु, म अनि गएँ हौ, अब ढिलो भइसक्यो हौ।
कहाँ हिँड्न आँटेछौ? बस् न बस, यहाँ खाना पाक्न आँटिसक्यो, अब तरकारी मात्र बनाउनु छ, जे छ यसो अलिअलि बाँडीचुँडी खाउँ न।
खाना पर्दैन हौ दाजु, किन खानु हौ, उतै खल्सापारीको मान्छे त नि, अहिले एक्लै छु, के के खाँदा पनि भइहाल्छ। फेरि भोलि पर्सि यहाँ गाउँकोले थाहा पायो भने घिउ कुमार त जहिले गुन्द्रुकेकोमा भात खाइन्छ अरे, भात त भन्छ होला।
के को भन्छौ, यसो गाउँ समाजमा राम्रो कामहरू गरी हिँड्यो गरी खाइयो भने कसैले पनि केही भन्दैन क्या। हामी याक्थुङबाहरूकोमा त नि समाजमा राम्रो गरी खाने मान्छेलाई त नि जता पनि एक छाक भात पाक्छ क्या। चुप लागेर बस्न।
हो अब भात खाएर जा त भनियो, फेरि गोगुने जस्तो भोलि पर्सि भात एक छाक दिएर फेरि गाउँभरि मेरै इज्जत फ्याल्दै हिँड्नुहुन्छ कि बा। अनि
ए भन्नुहोस् न हौ, त्यो गोगुनेले, त्यो गोगुने कस्तो हो भने अब अलिकति त्यसले दुःख पाएको छैन, अलि सुखमा हुर्केको केटो हो, त्यही भएर अलिकति त्यसले सुख दुःख बुझ्दैन क्या। अब भन्दा के नै हुन्छ र, आफूले राम्रो गर्ने हो हैन, अरूसँगको कुरा गर्नु हुँदैन।
अब के गर्नु हौ दाजु, फेरि अब पहिलाको जस्तै बिक्रियो भने त झन् अब बर्बाद हुन्छ होला त हौ।
तर पहिलाको जस्तो चाहिँ अब चाहिँ बिग्रेर हिँड्नु चाहिँ हुँदैन है।
त्यो त अब कहाँ गर्नु हौ दाजु,
यसो जे छ आफूले जे जानेको बुझेको आफूले सकेको हैन, इमान्दारितापूर्वक यसो मेहनत गर्ने, गरेर खाने, त्यो नै राम्रो हुन्छ है।
मेन चाहिँ एक दुई खेतला जाँदै अलिअलि पैसा ल्याउँदै त्यसरी पो अहिले त खान्छु म त।
त्यही त ठिक छ नि। अब त्यसरी लफङ्गा आवारा भएर हिँड्नुभन्दा त त्यो राम्रो होइन र। आफ्नै पसिना बगाएर आफूले सुख दुःख गरेर इमान्दारितापूर्वक देखाएर काम गरी खानु त राम्रो त।
खै त्यो पनि अब उमेरले नै गर्छ होला हौ दाजु।
अब उमेर भन्ने कुरा त्यस्तै हो मेरो भाइ, आफू आत्मनिर्भर हुनुपर्छ।
वैशाख जेठ असार होइन, यो बाँस गरेले त एक वर्ष भनेर लगेको पैसा आज त असारको अन्तिम पनि भयो, एक वर्ष 3 महिना भइसक्यो। यसले त फटाइ गर्छ कि क्या हो? अब यसो आपद विपदमा सहयोग गर्यो, अब यसरी धोका दिन्छ। अब आफूले चाहिँ हातले दियो, अब खुट्टाले धाउनु पर्ला जस्तो भयो नि त। अब त
बुवा ल भात खाउँ हौ, के को पात्र चाहिँ हेरिराख्नुहुन्छ? ल
होइन नानी, त्यो जारीवाल कैला दिनै आएको देख्छु, तिम्रो दुईको के व्यवहार पो छ कि?
हेर न हाम्रो बुवा चाहिँ फेरि के को व्यवहार चाहिँ हुन्छ हौ बुवा? त्यत्रो नि काइला फसेको बुवाले थाहा छैन कि? बिचराले उसको मन भुलाउनुको लागि जाडक्सी किनी खानु आउँछ नि हौ बुवा, फस्नु कम्ती साह्रो छ र, बुवाले पनि थाहा छ त।
हुन त हो, अब त्यो अलिअलि कता कता के के गरेर कमाएको पैसा सबै एजेन्टले खाइदिएछ। अब उसको दुःख देख्दा त्यसो सहयोग गर्नु त मन लाग्छ नि, के गर्नु अब। अब हाम्रो पनि त्यो यसो भरे दुख बिमार हुन्छ कि भनेर अलिअलि राखेको पैसा पनि दिइहाल्यो भने भरे दुख बिमार भइहाल्यो भने चाहिँ कसलाई मागिन्नु, कसलाई खोज्नु? अब त्यही भएर चाहिँ उसलाई नदिइराखेको नि। अब माया त लाग्छ नि, के गर्नु
हुनु त हो नि बुवा, तर अस्ति त पैसा पो माग्दै थियो कि बुवा, म त अब हामीलाई नै आपत पर्छ भनेर छैन भनिदिइहालेँ नि हौ। लु बुवा आउनु, भात खानु आउनु है ल छिटो।
अब, के गर्नु अब। दिन दशा भनेको बाजा बजाएर आउँदैन, अब केटो फसिरहेछ, अब माया त लाग्छ नि, के गर्नु अब। आफूले पनि सहयोग गर्नु नसकिने, अब त्यस्तै हो।
आज चाहिँ नि हाम्रो राष्ट्रिय पंक्षीको बारेमा, अनि राष्ट्रिय फुलको बारेमा, अनि राष्ट्रिय जनावरको बारेमा पढ्छौँ ल। हाम्रो राष्ट्रिय फुल के हो थाहा छ? हो, लाली गुराँस। लाली गुराँस कति राम्रो हुन्छ नि।
सर, मेरो घरको छेउमा त गुराँसको बोट छ, त्यो कस्तो रातो रातो फुल्छ, मलाई असाध्यै मनपर्छ।
हो, अब है हाम्रो सेवा जस्तै राम्रो फुल छ है। सेवा कति राम्री छ नि त नि, अनि उसलाई त फुल पनि मन पर्दो रहेछ, कति राम्रो है। अब यो हाम्रो तेह्रथुम जिल्ला त लाली गुराँसको त राजधानी भन्छन् होइन, त्यसले गर्दा हामी सबैलाई धेरै थाहा छ यो लाली गुराँसको बारेमा चाहिँ। यो लाली गुराँस चाहिँ हाम्रो राष्ट्रिय फुल हो होइन, यसको रुखहरू काट्नु हुँदैन है।
यसलाई संरक्षण गर्नुपर्छ हामीले। राष्ट्रिय जनावरको बारेमा हामीले अब जानकारी लिन्छौँ। अब गाई त सबै घरमा छँदैछ, छ कि छैन? छ नि। हो, अब गाई हाम्रो घर सबैमा छ। गाई ब्याएको बेला हामी दुध दही घिउ खाँदाखेरि हाम्रो के हुन्छ त? दह्रो हुन्छ। हाम्रो जिउ के हुन्छ? दह्रो हुन्छ, होइन? हो।
सर, गाईको मासु खानुहुन्छ कि हुँदैन?
होइन हौ अन्तरे,
ए माइला,
अनि खरो पो भइसकेको छ त हौ, यसो निराश निराश पनि देख्छु। होइन हौ, निकै गहिरै पीडामा पो जस्तो देख्छु त अन्तरे, कि बहिनीसँग ठकठक ठुकठुक परियो हौ?
छैन, होइन माइला, बहिनी हिजो त्यस्तो गर्दैन, छैन,
हौ, अनि आफू जस्तो अब गाउँभरिमा शिक्षाको ज्योति छर्ने, सबैलाई ऊर्जा दिने मान्छे, अनि आफैलाई यस्तो निराश देख्दाखेरि त हौ मनमा त दह्रो झट्का लाग्यो नि म त एकछिन त। अनि
त्यस्तो होइन माइला।
हौ अन्तरे, यो पिर चिन्ता भन्ने चाहिँ नि वास्तवमा नबुझेर मात्रै हो कि यो बिना त हाम्रो जिन्दगी खल्लो पो हुन्छ त हौ।
हो नि माइला, हो माइला।
त्यसले गर्दा नि पहाडै जत्रो समस्या आओस् न, तिल जत्रो ठान्ने हो, अघि बढ्ने हो। जस्तो सुकै परिस्थिति आए पनि नि गलत कदम चाहिँ अरे नचलाउँ है अन्तरे।
माइला के पनि म त यहाँ त्यो दुईवटा गोरु यहाँ चढाउँदै थिएँ कि त्यो पहिला मलाई जागिरबाट निकालेको कुरा पो सम्झिँदै थिएँ त, पुगिहाल्छु माइला, ल्याउ झस्काइदिनु हो नि माइला। म पनि गोर्खालीकै छोरा नि हो। त्यसो त आइपऱ्यो भने दुई चारजना मान्छे त अहिले पनि छप्काइन्छ। त्यो बेला माइला मैले चाहेको भए दुई चारजना मान्छे छप्काएर म निस्किन्थेँ कि, तर अलिक नैतिकताले नदिएर मात्रै हो क्या।
हो नि हौ,
यतिखेर त किन छप्काएर पनि जेलबाट निस्किएर मजाले बसिन्थ्यो पो माइला। तर माइला मलाई जागिरबाट निकाल्यो, ठिकै छ, अब जे हुन्छ राम्रै हुन्छ। सानो चिज गुमाएर ठुलो चिज पाउने ठुलो आशा पो राखेको छु है माइला।
यो हो नि त हो लाइन अनि।
अनि माइला अब यो हाम्रो यो लट्टेबारीमा चाहिँ टक्कसँग +2 सञ्चालन गरेर क्याम्पस पढाउने लेक्चरर बन्ने ठुलो सपना बोकेको छु कि माइला। तर यो मेरो स्वार्थ होइन नि माइला, यो हाम्रो गाउँ समाजलाई केही गराउनु पर्छ गर्नुपर्छ भन्ने सोचले हो है माइला।
त्यही त हो नि हौ अन्तरे, त्यही भएर मैले पनि त अब अस्ति होइन आफ्नो आफ्नो घरलाई सम्मै भेट्न आएँ, अब केही गरौँ भन्ने हो, तर के गर्नु आफ्नै पनि पो यहाँ मेरो त गाउँमा सानोतिनो यसो तगारोहरू छन् कि, तर ठिक छ, त्यस्ता नाथे जिन्दगीमा के के आइपर्छ होइन, त्यो तगारो पन्साएर म पनि फ्री भएपछि यसमा अब के कसो गर्नुपर्ने हो मेरो तर्फबाट, तन भने तन, मन भने मन, सकेसम्म धनले पनि साथ दिने हो।
हो त।
तर यो अभियानमा चाहिँ लाग्नु पर्यो अन्तरे। यसको लागि चाहिँ हामी जे जे गर्नुपर्ने हो होइन, लु काँधमा काँध साथमा साथ छ है।
ल है माइला, माइला तपाईँको यस्तो शब्दले त मलाई त अझै हौस आउँछ क्या यस्तो काम गर्नेलाई।
देशको विकासको लागि, गाउँको विकासको लागि त अनि कहाँ हो अन्तरे, चुप लाग्ने कुरै भए छैन नि अब होइन,
ठिक छ माइला। हो नि माइला, अब म एक्लो भएर ए चारै दिशा कराएर हिँडे पनि कसैले सुनिदिँदैन। एक थुकी सुकी सय थुकी नदी भने जस्तै माइला, अब हामी सबै एक्लो भएर लाग्यो भने यो कुरा असम्भव हुने त कुरै छैन नि, होइन माइला?
छँदै छैन नि।
अनि माइला म त बाटै बाटामा पो यहाँ गोरु चराउँदै थिएँ, ए आइज तल सर, झन्नै त्यसले त बाल, ए माइली तल सर। माइला कताको लागिँदै थियो नि।
हौ होइन, म खास चाहिँ साप्लातिर हिँडेको, अनि यसो भयो भने अन्तरेलाई पनि भेट्नु पर्यो भनेर सोच्दै गरेको, आफूलाई स्याहार मुडमा देख्दा त म त एकैचोटि झन्डै सेन्टी फ्ल्याट पो भयो त हौ। लु अन्तरे अब कुरो त्यसो हो होइन, अब भेट्दै गरौँ, म पनि लाग्छु।
होइन माइला, हजुर ल ल ल माइला, ल ल ल माइला, ल माइला, ए माइला यता तल फर्की।
लु कुरो त्यसो है अन्तरे, ल लु म लागेँ। हुन्छ।
के हो दाजु फेरि यो चाहिँ?
यो फुन्दुवालाई पो ठिक्क छेडाइदिएको रहेछ हौ केटा। सुँगुर साह्रो बाहिर निस्किन्छ र।
एउटा थोक्रङ पो लगाइदिउँ भन्दैछु हो।
अनि अलिक राम्रो बारबेर गर्नु नि हौ, कति साह्रो अल्छी हो यो दाजु त।
अल्छीको बल्छी माकुरीको जाल, मर्दको द्वाली माछाको काल भन्ने उखान सुनेको छैनस्? प्रयोगमा ल्याइदिनु पर्यो नि अब यस्तो कुराहरू। अनि कहाँ पुगेर आइस?
कहाँ हुनु हौ, पर कान्छीकोमा पुगेर आएको नि।
जहिले कान्छीकोबाट आएँ भन्छ, घरि कान्छीकोमा जाँदैछु भन्छ। के हो केटा तेरो तरिका? हेर्दा हेर्दै अरे पछि जोर गरेको ज्वाइँ भइजान्छ है केटा। एक बटुको जाँड देऊ देऊ भनेर माग्नु पनि मिलेन, फेरि कुटुम्ब भएपछि त अप्ठ्यारोमा पार्छ सल्लाह अरे।
यो दाजु चाहिँ अब त्यति नै लेखेको छ भने त्यो पनि पुग्छ नि हौ। यहाँ मान्छेको छाती अकबरै खोर्सानीले भत भत पोलेको भन्दा साह्रो पोलिराखेको बेलामा खालि नचाहिने मात्रै दाजु चाहिँ।
अब त्यति साह्रो पोलेकै हो भने नि एक खुक पेङ्गो अरे नि नौनी घिउ स्वाट्टै पार्न शीतल हुन्छ त अनि।
रेला मात्रै नबोल्नु नि हौ दाजु। अब यहाँ गाउँघरमा पल्लो घर गयो त्यतै के भन्छ, यताको घर गयो उतै भन्छ। खुकुरी किन लगेर चाहिँ त्यसरी धम्काउनु पर्ने तिमीहरूले, तिमीहरू कति साह्रो मूर्ख भएको भन्छ। अब दाजु हामीले एर्जेन्टलाई नि त्यसरी खुकुरी नै देखाएर चाहिँ नधम्काउनु पर्ने थियो होला हौ।
आत्तेरिका हो, बाघ भालु अनि मटेङ्ग्राल मर्छ?
मर्दैन नि त्यो त।
बाघ भालु मार्नुलाई त अनि बन्दुक चाहिएन, त्यो पनि 9 इन्च खाँदेर।
होइन भाग्छ होला हौ। अब फेरि त्यो त अब त डरले त्यो त झन् आउँदैन होला, कसरी पैसा उठाउनु फेरि?
कसरी भाग्छ हौ? उसको परिवार कहाँ जान्छ? भाग्यो भने भागोस् न, एक दिन न एक दिन त भेटिन्छ होला नि। भेटेको बेला फेरि भेट्दैन, भेटेको बेला फेरि फर्सी कट्टै जाँदैन। जाट ख्याल ख्यालमा 4 इन्च भन्ने हो, दिने हो नि, बरु गएर बस्ने नि ढुक्कै। अर्काको 1 लाख रुपियाँ पैसा खाएर अनि ऊ चाहिँ सञ्चाल हिँड्नु पाउँछ?
खै हौ, अब सबैले मूर्खकै मूर्ख काम गर्यो मात्रै भन्छ, म त गाली पो गर्छु सबैले भेट्ने बित्तिकै।
कसले भन्यो त्यो मूर्ख मूर्ख भन्ने चाहिँ? दिनु नि त्यसलाई। उनीहरूको पैसा जाँदा उनीहरू चाहिँ चुपचाप हेरेर बस्छ, हजुर हजुर भन्दै।
त्यही त होला नि, अब भन्नु सजिलो होला नि हौ।
उनीहरू चाहिँ गरेर देखाउने पनि होइन। अब आफ्नो फसेको पैसा उठाउनु पाइँदैन, राम्रो मुखले नदिएपछि अनि त्यसरी पनि त जानु पर्यो नि।
मैले पनि त्यही भनेको नि भन्नु त।
अरू त कसले, त्यही मैले दाजुले त होला नि, खालि यसो गरौँ कागज बनाऊँ, कागज बोल्छ भन्छ, उसको कागज त उयो।
अब मैले दाजुले पनि भन्छ, मैले दाजुले चाहिँ अब सघाउन भन्दा पनि सघाउने पनि होइन, अब आफूले गरेको पनि त्यसो गर्यो र यसो गर्यो भनेर उही गाली मात्रै गर्छ। उसले नै भनेको कि अरूले पनि पो त्यसै भनेर गाली गर्यो।
बसी बसी नेपाल देख्नेहरू सघाउने गर्ने चाहिँ होइन जाँट, गर्दा पनि उनीहरूलाई ठिक ठिक, नगर्दा पनि ठिक ठिक, भन्नेले भन्दै गर्छ।
त्यही हो।
एक महिनामा दिएन भने त्यो कहाँ जान्छ जाँट, मर्छ नि।
होइन हौ भाउजू, तपाईँ त झन् हेऱ्यो झन् राम्री, झन् हेऱ्यो झन् राम्री पो देख्छु त म त।
ए हारा
हो नि,
होइन होला,
नास्पाते दाजुले अक्कडे भए पनि बुढी चाहिँ राम्री पाएको हो। तर के गर्नु भाउजू, त्यस्तै अक्कडेसँग तपाईँको जिन्दगी बिताउनु लेखेको रहेछ। तपाईँ पनि साह्रै अभागी हुनुभयो।
होइन के भन्न खोजेको हौ तिमीले चाहिँ? हाम्रो घरबार राम्रोसँग चलि नै राखेको छ, उचाल्नु खोज्दैछौ कि क्या हो?
अब घरबार चलेर के गर्नु हो भाउजू, गाउँभरिको मान्छेले दाजुलाई घिनाउँछन्। अलिक सम्झाइ बुझाइ गर्नु है दाजुलाई भाउजू।
होइन तिमीले मलाई सल्लाह दिएको कि धम्की दिएको? अलिक राम्रोसँग बोल्न सिक है।
अब राम्रोसँग बोल्नको लागि त भाउजू तपाईँ र म भागेर आसाम जाउँ हो, यहाँ साह्रै दुःख पाउनुभयो भनेर भन्नु पर्यो नि त। अनि यथार्थ कुरा गरेको मैले भाउजू।
तिमीहरूको दाजु अक्कडे भए पनि मनको सफा छ, तर उसलाई कसैले बुझिदिँदैनन् र पो त।
अब भनेपछि तपाईँ पनि दाइ जस्तै बाखाको छाला खोज्नु हिँड्नुभयो कि क्या हो भाउजू?
अँ खोज्दै हिँडेको, के भयो त तिमीलाई चाहिँ?
इतिहास कोट्याएर नि भाउजू कहिले पनि विकासको गन्ध आउँदैन के। अब भोलि पर्सि नि भाउजू सबै गाउँका मान्छेहरू विकासको लहरले उज्यालो छाएर बस्दाखेरि तपाईँहरू दुईजना मात्रै अँध्यारोमा सामसाम सुमसुम गर्दै बस्नु।
जसरी बस्छौँ नि, तिमीलाई चाहिँ के को चासो? पहिला मट्टीतेल नहुँदा पनि तिहालो बालेर भए पनि जिन्दगी चलेकै थियो, अहिले बिजुली आएर पनि के नाप्यो र?
होइन हौ तुम्बा, आलीमा के गर्दा एक्लै बस्नुभएको छ त हौ?
हौ यहाँ बिहार रुगेको हौ केटा, के छ अनि दाउरा असार्दैछस्?
अँ अघि दुई खेप अघि पुऱ्याइसकेँ। होइन के को लागि बिहाड रुङ्नु भएको? अनि खोइ वस्तु भाउ त देख्दिनँ त।
होइन बस्तु त उयो गहिरोमा छ हौ, खोल्सामा चर्दैछ, अनि यहाँ निस्किन्छ कि भनेर पो म रुगिरहेको छु।
ए हेट खा। अनि गोठ लगाउनु त अल्छी लाग्दैन तुम्बा? म त साह्रो अल्छी लाग्छ।
अब के को अल्छी मान्नु हौ, पहिला माथि सिद्धिमा गोठाउँदा 50-60 वटा वस्तु हेरिन्थ्यो, दिनमा 4 भारी घाँस काट्नु पर्थ्यो। अब खानेकुरा पनि त्यस्तै थियो। अब ढेँडो र मही यति स्वादले खाइन्थ्यो, नुहाउने घिउ हुन्थ्यो, लहरे दही हुन्थ्यो सिद्धिमा त, त्यो हातले कटाउँदा नकटिने नि, अनि खुकुरीले यसो एपमा गऱ्यो अनि झम्मै निकाल्यो, ढेँडोसँग गजबले खाइन्थ्यो। अब त्यो जमाना सक्यो। अहिले त अब के युरिया मल अरे, कुनै विकासे मल अरे, त्यो भएपछि यता वस्तुको मल बनाउनु पनि छोड्यो, वस्तु पाल्नु पनि छोड्यो। अब खै अब जुग जमाना कहाँ पुग्यो पुग्यो, के भएको भएको यो
हो त्यसरी गोठमा बस्नुहुन्थ्यो भने त बजारघाट मेलापात जानुहुन्थेन होला होइन तुम्बा त्यसखेर?
होइन। अनि अब हिउँदोमा चाहिँ यता झार्नु पर्थ्यो नि त वस्तु उँधौलीमा, अनि त्यो बेला यही बेसी खेतहरूमा सबै चराउनु पर्थ्यो, घाँस यहीँ खुवाउने हो हामीले। अनि त्यो बेला कहिले कहिले अब हिउँदोमा मेलाहरू लाग्थ्यो, अनि वस्तु यसो उ गरिराख्यो, अनि हामी मेला जान्थ्यौँ चेली मैती मिलेर। चेलीहरूले चाम्रे बोक्थ्यो, अनि आलु त्यो नतासिकन नि त्यो आधी मात्रै पाकेको जस्तो कुमाङमा नि कुप्रेक सँग त्यो बोक्थ्यो। अनि अलिक हुँदा राम्रो हुँदाखेरि अन्डा उसिनेको त्यो बेसार लाएर क्या पहेँलो बनाएर बोक्थ्यो। अनि त्यो भत्तिजाँड पहिल्यै त्यो मेलामा जाने भनेर चाहिँ भत्तिजाँडहरू पकाइराखेको हुन्थ्यो, निघार जस्तो नि पुरा फेलफेल हुन्थ्यो। अनि त्यसरी लस्करै यता मैटोल हुन्थ्यो, मैतीहरूले मैटोल बोक्थ्यो, बजार जान्थ्यौँ। अनि बजारमा बाटोमा चौतारामा बसेर खाजा खान्थ्यौँ। अनि बजार पुगेर पनि मैतीहरूले पैसा निकालेर मासु किन्थ्यो, अनि चेलीहरूले चामल बोकेको हुन्थ्यो। अनि ठक्क बस्यो एउटा होटलमा, एउटा डेरामा, अनि बसेर उनीहरूले भात बनाउँथ्यो, खान्थ्यौँ। अनि खाना खाइसकेर एकै ठाउँ धन्ना थियौँ हामी। चेलीहरू त्यहाँ नाच्दैछन् भने हामी यहाँ रुँगेर बस्थ्यौँ, अनि मैतीहरू यहाँ नाच्दैछ भने पनि उनीहरू रुँगेर बस्थ्यो। अनि अब यता कहिले अब चारखोले पालम पनि त्यहाँ भनिराखेको हुन्थ्यो, उता पान्थरे अनि यता मैया खोले, कम्ती रमाइलो हुन्थ्यो त्यो बेला। हामी छुट्दैन थियौँ, चेलीमाइती सँगै जाने सँगै आउने हुन्थ्यो हाम्रो। अनि अब कहिले कहिले लौरेहरू आउँथ्यो नि उताबाट, अनि त्यो लौरेहरूले त्यो यत्रो त्यो टेप रेकर्ड कि के भन्छ नि, त्यो यस्तो चक्का हाल्ने गीत हाल्ने हुन्थ्यो। अनि त्यो चाहिँ यसरी काँधमा लाएर सबै कुदी कुदी किन्थ्यौँ नि हौ। त्यो जमाना सम्झिँदा त सुन्दै नि।
सुन्दै हिँड्नुपर्ने,
अनि ब्याट्री लाग्थ्यो त्यो बेला, के टाइगर ब्याट्री कुनै के एभ्रिडे पनि कुनै के पनि थियो एउटा ब्याट्री, त्यो लायो कति 3 जोडसम्म लाउने ल्याउँथ्यो क्या लौरेहरूले, साह्रै रमाइलो हुन्थ्यो नि। अनि यसो अब काम गऱ्यो अनि फेरि मेला आयो, त्यसरी नै हामी मेलापात गर्थ्यौँ, रमाइलो हुन्थ्यो। अहिले त के छ र, छैन। केटाकेटी धन्ना त पनि जान्दैन, आफ्नो भाषा बोल्नु पनि जान्दैन, पालम त झन् सकिगयो। अनि अब अहिले त एकजना केटा एकजना केटी तँ र मोमो नाम काट्दै बोलाइराखेको हुन्छ। पहिला त लु आदाङ मासे आदाङ बासे भनेर पहिला सेवा गर्नु पर्थ्यो, सबै परिचय हुन्थ्यो, के थरी कहाँ बस्ने भनेर साइनो केलाउनु पर्थ्यो नि।
साइनो पनि केलाउनु पर्ने।
अनि अहिले त पहिला उठ्छ अनि भरे साइनो केलाउँछ।
गाउँघरतिर निस्किनु पनि लाजै मर्दो भइसकिसक्यो।
कसले के सुनाउँछ, कसले के सुनाउँछ, फल्नाले तेरो त बुढा त यस्तो, तेरो त के भन्छन् भन्छन्। अक्कडे, पटमूर्ख, बकुल्ला, आरभाङ्गे।
अरे यो के पो गर्छ? होइन गाउँ डुलेर के दुई चार बटुको चढाएर आइस? मान्छेले हप्काउँदैछु जस्तो लाग्छ। मातेपछि त भुसुना र मान्छे चिनिँदैन पो। तेरो बुढा पो छ नि यहाँ अगाडि, अलिकति होसमा आइज नि, फेरि कहिले नउठ्ने गरी घप्टिन्छ है। अरे
मैले अहिले जे जे भने नि हो यही शब्द चाहिँ तिमीलाई यो गाउँभरिको मान्छेले भन्छ। मलाई चाहिँ चित्त दुख्दैन यस्तो भनेको सुन्दाखेरि?
कसले भन्यो त्यसको नाम भन् त? अहिले म गएर त्यसको मुख हङ्ग्राएको भन्दा लामो च्यातिने गरी चेताइदिन्छु।
तिमीले पनि अलिक पढ्नुपर्छ नि त नि, किन नपढेको? नपढेपछि मान्छेले हेप्छ नि त।
होइन पढेको मान्छेले चाहिँ के चाहिँ नापेको छ यो गाउँमा? ऊ मैले दाजुले पढेर के नाप्यो? झन् हाम्रो संस्कार संस्कृतिहरू बिर्सिन खोज्दैछ। ऊ पढेर पनि राम्रो अक्षर बनाएर तरुनीलाई चिठी लेख्नु भए के जानेको छ र? मैले उनीहरूको चिठी नपढेको र? स्थान आफ्नो झुपडी, समय रातको 12 बजे, सम्झना तिम्रो मात्रै अरे। अझै त्यति मात्रै नभएर पर बाँसघारीमा गएर उही बिरही म तिम्रो रूपनारायण लिम्बू ब्राकेटमा घुमाउने महिला रूपनारायण लिम्बू अरे। लिम्बू भाषामा नाम पाएन अरे। रूपनारायण लिम्बू नामले हाम्रो लिम्बुवानी माटो सुहाउँछ? नचाहिँदो।
ए भनेपछि त तिमीले पनि थुप्रै तरुनीलाई पो चिठी लेख्यौ होला त, होइन?
मैले चिठी लेखेको भए तँ यहाँ हुन्थिस्? जोसँग लेख्यो उसैले ल्याइहाल्थेँ नि म।
अहिले ल्याउँदा पनि हुन्छ त, कसले छेकेको छ र?
इज्जत इमान नभएको जस्तो नठाने मलाई। घरिघरि त रिस उठ्छ के तेरो बोली सुन्दा, प्यार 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 क्याच क्याच गर्छ दिमागै खाने गरी।
ए म पो प्यार प्यार गर्ने त?
कुरा बुझ्न सिक्नु नि।
तिम्रो नाम चाहिँ के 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 केहरू छ थाहा छैन आफ्नो नाम चाहिँ। तिमी चाहिँ अलिक सुधार तिम्रो बोलीचाली।
गाउँघरमा गएर अर्काको कुरा सुनेर चाहिँ क्यार क्यार प्यार प्यार गर्दैन हौ त्यो फेदेक जस्तो।
के हराउँछ हराउँछ है दाजुले पनि मलाई त नि। दाजुको पनि दिमाग त घुम्दैन कि क्या भन्छु क्या घरिघरि। 4 रुपियाँको काम, आइडिया बिना त इन्डिया बन्नै बनेको होइन। अब जे गर्छ गोगुनेले गर्छ। हेलो, दाइ के छ हौ खबर? म हौ गोगुने। ए त्यो रुखमा फल्ने नास्पाती थाहा छ तपाईँलाई? तपाईँ पनि कहाँ कुरा पुर्याउनु भएको, त्यो भने होइन क्या। यहाँ हौ सम्फर्जुङमा फलेको नास्पाते छ नि, नास्पाते। अनि त्यसले त सबै त्यहाँ बोर्डमा लेखेको नामहरू त सबै मेट्नु लागेछ होइन त। त्यो त भएन नि त हौ दाइ। अब त्यो अस्ति जसो जस्तो लेख्नु लागेको थियो त्यस्तो त्यस्तै हुनु पर्यो है। लु यहाँ फोनमा भनेको र माथि आएर भनेको उस्तै होइन त हौ दाइ। मैले भनेपछि सक्यो क्या दाइ, मैले भनेपछि भयो क्या। तपाईँ ढुक्कले काम गर्नु न। हेलो, सुन्नु भएन? अप्ठ्यारो केही नै हुँदैन हौ दाइ। होइन कि दाइलाई त्यहाँ पसल खोलेर बस्ने मन छ कि छैन त्यो चाहिँ भनौँ त ल सिधै।
के के अप्ठ्यारो हुन्छ हौ दाइ, मैले भनेपछि हुन्छ क्या कि मै आउनु पर्ने? अनि त्यहाँ अब अस्ति त्यहाँ अब त्यत्रो मेट्नु लाउँदाखेरि एकचोटि हामीलाई त्यहाँ फोन गरेको हुन्थ्यो नि त हौ दाइ पनि। नास्पातेको मात्रै कुरा सुन्नुहुन्छ कि क्या हो तपाईँ पनि? भनेपछि तपाईँको कुराको अनुसार चाहिँ अब म त्यहीँ आउनु पर्ने होइन त? ल उसो भए भोलि पर्सि आउँछु दाइ। त्यहाँ म आएर पनि भनेको जस्तो लेख्नु भएन भने चाहिँ पसलै बन्द गर्नुपर्छ नि फेरि। त्यति मात्रै होइन, अब यहाँ मैले रिचार्ज कार्ड लाएर फोन गरेको, यसको पनि पैसा दिनु पर्यो तपाईँले भने। ल ल म अब त्यहाँ आएर कुरा गर्छु नि त। ल ल दाइ ल। कस्तो नापेको यार मुला पसले पनि।
2 एकान 2, 2 एकान 2, 2 3 4, 2 3 6, 2 2 चौको 8, 2 पञ्चे 10। दाजु म खेल्नु गएको है।
ल ल ल जा, तर छिटो आइज है।
ल।
यसको पनि गरिब पनि नहुनु पनि के साह्रो, एउटा झोला पनि राम्रोसँगले भाइलाई किताब बोक्ने किनिदिन सकिएन। हुन्छ होला यत्तिकै। यसले फेरि यहाँ लत्तालिङ्गै छोडिराखेछ। यसको किताब त यति मात्रै हो कि कहाँ राखेछ? अब यता यस्तै हो, छोडिदियो।
कान्छी पनि।
होइन हौ केटा, तँ त अनि बिहानै बेलुकै भातको साटो नै पो अब जाँड खान थालिस्। ल है, राम्रो हुँदैछ है। हुन्छ कान्छी, उँधो लाग्ने मती ल्याउँदैछस्, ठिकै छ।
अब दाजु भात पचाउनु समय लाग्छ, यो त अहिले खायो अहिले गयो। अनि अमेरिका चाहिँ नेपालमा पर्छ भन्दा पत्याउँछौ दाजु?
भनेपछि अब तँ पनि गफाडी हुन थालिस् होइन? जे होस् हाम्रो गाउँमा अक्कडेहरूको सङ्ख्या बढ्दैछ जे होस्।
दाजु दुःखमै परे पनि बेलकुठी धानको चामल र कालो दालको बाक्लो तिउनै पो खान्छु है मङ्सिरको बेलामा त रे।
रहेछ। अनि पो चैत वैशाखको बाँदर जस्तो निन्याउरो मुख लाएर बेला बेला मेरोमा आउँदो रहेछस् होइन?
अनि अब दाजुभाइकोमा नआएर अर्को ठाउँ कहाँ चाहिँ जानु हौ कान्छी? लु मैला दाजुलाई यसो जाँड दिनु है अब मेरो नाममा, तर पैसा चाहिँ आफै तिरेर जानु नि।
आम्मामामा, अब यसले पारा ल्याएछ है। अब के
पारा त आइहाल्छ नि हौ दाजु, जस्तो बादल छ त्यस्तै पारा आइहाल्छ।
दाजु एक बटुको जाँड बनाइदिन्छु, खानु ल।
हुन त खानै आएको हो कि कान्छी, तर खाएपछि यस्तो अरिङ्गाले भइन्छ, अरिङ्गाले चिलेपछि रिस उठ्छ, कुटिहालिन्छ। यस्तो लफडामा पर्नुभन्दा बरु नखाउँ होला हौ कान्छी। लु म लागेँ पनि हौ।
ए ल जानु हो दाजु पनि।
अरे लु है, यो केटाले पारा ल्याए है।
ए
अब बिस्तारै यसले पनि भाका टिप्दैछ है जे होस्।
पर खाना है के को।
तम्बरै खोलाको
ए यो काइलाले पनि थोरै त जाँड खान्न पो रहेछ हो।
धानैमा नाच्नु घुमेर
उमा पस्नु छोडेर आमा कहाँ पो हराइछ? छिटो आइज घिउ कुमार, आइज लु।
आउँदैछु हौ, आउँदैछु। ल तर अलिक छिटो है दिदी, ऊ अब नखानुभन्दा अब दाउरा बोक्ने खेतलालाई अब भात दिने चलनै छ। तर अलिक छिटो है, ऊ भात खाएर माथि गुन्द्रुके दाजुकोमा सुत्नु त्यता जानु पर्यो हौ दिदी।
के को गुन्द्रुकेकोमा चाहिँ गएर सुत्छु भन्छ, यहीँ सुत्दा चाहिँ के हुन्छ? यहीँ सुत्न।
अब यहाँ साथी नै छैन, माथि गुन्द्रुके दाजुकोमा जाँदा त जो गफसफ गरेर दुःख सुख बात मार्दै बस्दा अब ऊ